नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्य विजयी हुनुभएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयको अन्तिम नतिजा घोषणा गर्ने तयारी गरे पनि उम्मेद्वार र दलका प्रतिनिधि नपुगेका कारण ढिलाइ भएको छ। मतगणना सकिएपछि 19,444 मतान्तर रहेको भनिए पनि औपचारिक घोषणा भने हुन सकेको छैन। 1,97,227 गणना मतमध्ये शाक्यले 64,913 मत प्राप्त गर्नुभएको छ भने निकटतम प्रतिद्वन्दी कंग्रेसका राजुराज जोशीले 45,269 मत प्राप्त गर्नुभएको छ। यस्तै उपप्रमुखमा भने कंग्रेसका उम्मेद्वार हरिप्रभा खड्की श्रेष्ठ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी राप्रपाका राजाराम श्रेष्ठलाई 24,098 बढी मतले पछि पार्दै हरिप्रभा राजधानी काठमाडौँको उपप्रमुख हुनुभएको हो। कंग्रेसकी श्रेष्ठको 58,952 र राप्रपाका श्रेष्ठको 34,854 मत छ। यस्तै भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले अग्रता कायम गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार गेवालीको 39,750 मत रहेको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 38,605 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 42,586 मतसहित अग्रता कायम गर्नुभएको छ भने एमालेकी दिव्या आचार्यले 36,385 मत ल्याउनु भएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदमा आज पारित हुँदैछ। हिजो छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएपछि आज पारित गर्ने तयारी भएको संसद सचिवालयले जनाएको छ। जेठ 15 गते बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था र निर्वाचन आचार संहिताका कारण नयाँ योजना र कार्यक्रम बिनै संविधान व्यवस्था र निर्वाचन आचार संहिताका कारण नयाँ योजना बिनै कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि ल्याउँदैछ। कामचलाउ सरकारले नयाँ योजना र कार्यक्रम बिना नै संसदमा पेश गरेको नीति तथा कार्यक्रमलाई हिजो सत्तापक्ष र प्रतिपक्ष दुवैले स्वागत गरेका थिए। संसद बैठक बिहान 11 बजेपछि बस्दैछ। भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कंग्रेसले अग्रता कायम गरेको छ। मेयर र उपमेयर दुवैमा कंग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसबाट मेयरका उम्मेद्वार राजाराम खड्काले 4,832 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी एमालेका सोम मिश्रले 4,403 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा पनि कंग्रेसकै सरू बानियाले 5,221 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी एमालेका बिना बास्तोलाले 4,574 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। इस्लामिक धर्मावलम्बीहरूले आजबाट एक महिना मनाउने रमजान पर्व सुरु हुँदैछ। हिजै सुरु हुने भनिए पनि चन्द्रमा नदेखिएका कारण पर्व आज सुरु भएको इस्लामिक संघका पूर्व अध्यक्ष नजरुल हसनले बताउनुभयो। मुस्लिम समुदायका व्यक्ति एक महिनासम्म दिनभर व्रत बसेर यो पर्व मनाउने गर्दछन्। सूर्य उदाउनु अघि सेहरी खाएर सुरु हुने रोजा सूर्यास्त भइसकेपछि इफ्तार गरेपछि फुकाउने गरिन्छ। यस पर्वलाई प्रेम भाइचाराको सन्देश दिने पर्वका रूपमा लिइन्छ। जंगलबाट ल्याएको विषालु च्याउ खाएर पाल्पाको रामपुरमा 17 जना बिरामी परेका छन्। रामपुर नगरपालिका 3 गैलुकका 6 घरका 12 जना र रामपुर 8मा एकै परिवारका 5 जना बिरामी परेका हुन्। रामपुर अस्पतालका अनुसार गैलुकका 12 जना मध्ये 2 जनालाई लुम्बिनी मेडिकल कलेजमा थप उपचारका लागि पठाइएको छ। हिजो च्याउ खाएका उनीहरूलाई झाडाबान्ता भएपछि रामपुर अस्पतालमा उपचारका लागि भर्ना गरिएको थियो। वर्षाको मौसम सुरु भएपछि जंगली च्याउ निस्कने र त्यसलाई तरकारीको रूपमा पकाएर खाँदा बिरामी परेको रामपुर अस्पतालले जनाएको छ। हवस् त, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।